नमस्कार। सर्वप्रथम आसन्न नेपाल सुनचाँदी व्यवसायी महासङ्घको 9औं, 10औं, 11औं साधारण सभा तथा चौथो अधिवेशनमा पाल्नुभएका सबै जिल्लाभरिका अध्यक्षज्यू, प्रतिनिधिज्यू, पर्यवेक्षकज्यू, पत्रकार साथीहरू तथा आम व्यवसाय साथीहरूलाई म यो साधारण सभा तथा अधिवेशनमा हार्दिक मङ्गलमय स्वागत गर्न चाहन्छु यहाँहरूलाई। र आसन्न अधिवेशनमा म विपिन रामुदामु, नेपाल सुनचाँदी व्यवसायी महासङ्घको अध्यक्ष उम्मेद्वारको प्रत्याशी, तपाईहरूमा के अनुरोध गर्न चाहन्छु भने विगत 2065 सालदेखि यो पेसाको संस्थामा विभिन्न तह र तब्कामा रही आज 2081 सालसम्म मैले काम गर्दै आएँ। 2045 सालमा बुवालाई खाना टिफिनमा हालेर लिएर जाँदै गर्दा 2048 सालदेखि म यो पेसामा संलग्न रहेको पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। आज यो पेसाको जर्जर अवस्था, हाम्रा समस्याहरूको बारेमा मैले धेरै भनिरहनु पर्छ जस्तो लाग्दैन। तर 2068 सालभन्दा अगाडिको दिनहरू जुन बेला म आफै सानो थिएँ, बुवासँग बसेर सहकार्य गर्थेँ र त्यति बेला व्यवसाय सञ्चालन गर्ने क्रममा सुन सहज तरिका कति सजिलोसँग सुन कच्चा पदार्थ पाइन्थ्यो। त्यो कच्चा पदार्थ पाएको कच्चा पदार्थलाई कति सजिलोसँग ओसार पसार गर्न सकिन्थ्यो। अहिले ती कच्चा पदार्थहरू जबदेखि चाहिँ कोटा प्रणाली लागू भएर 2068 सालदेखि लागू भयो, त्यसपछि यो व्यापार व्यवसायमा दिनानुदिन अनेकौँ समस्याहरू बढ्दै गए। अहिले यो पेसाको बारेमा भन्नुपर्दा 2068 सालदेखि जुन यो कोटा प्रणाली लागू गरेपछि आजको दिनसम्म आइपुग्दा राज्यले अहिले ब्याङ्कबाट प्राप्त गरेको सुनलाई मात्रै आधिकारिक सुन मानिरहेको अवस्था चाहिँ छ। साँच्चै के हो यो त? यही मात्रै आधिकारिक सुन हो त? प्रश्न चिन्ह यहाँनिर बनेको छ। सरसरी हेर्ने हो भने नेपालको बजारमा राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार 40 टन सुन चाहिँ नेपालको बजारमा रहेको छ र आम व्यवसायीहरूका आएका पुराना कच्चा पदार्थहरूलाई राज्यले नमानिदिएर राख्दा, राज्यले थोरै प्रतिशतलाई मात्रै मान्दै राख्दाखेरि हाम्रो व्यापारमा अहिले पारदर्शिता हुन सकेको छैन। त्यसैले गर्दा हाम्रो व्यवसायलाई पारदर्शी गराउनको लागि कच्चा पदार्थ, मेरो व्यापारको भोल्युम 50 ग्राम छ भने मैले 50 ग्राम गहना बिक्री गर्छु भने मैले 50 ग्राम गहना पाउनु पर्यो। मेरो 50 तोलाको चाहिँ मैले गहना बिक्री गरेको छु भने मैले 50 तोला सुन सहज तरिकाले पाउनु पर्यो। त्यो किसिमको वातावरण जबसम्म हामीले सिर्जना गर्न सक्दैनौँ त्यति बेलासम्म हाम्रो पेसा पारदर्शी नरहने म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। अब हामीले सानो ढेकाफुलीको पनि बिल काट्छौँ, रानीहारको पनि बिल काट्छौँ। काट्दै गरेको हामीले बिलहरू काट्दै गर्दाखेरि हामीले प्राप्त गरेको कच्चा पदार्थको बिल हामीलाई कति प्राप्त गरेको छ त, यसको चेक एन्ड ब्यालेन्सलाई हामीले एकचोटि सरसरी हेरौँ त। त्यसैले गर्दा यो पेसा पारदर्शी बन्न सकेको छैन। यो जबसम्म यो पेसा पारदर्शी हुँदैन तबसम्म यो पेसा मर्यादित हुँदैन भन्ने मेरो ठहर छ। यो पेसा जबसम्म मर्यादित हुँदैन यो पेसामा जोडेका आम व्यवसायहरू सम्मानित हुन सक्दैनन्। अहिले सरसरी हेरौँ, तपाईँको यो पेसामा जोडेका मान्छेहरूलाई हेर्ने हो भने, व्यवसाय साथीहरूलाई हेर्ने हो भने समाजको हरेक रूपान्तरमा उहाँहरूको अग्रस्थान छ। ब्याङ्कमा ऋण लिने ठाउँमा ऋण लिने कुरालाई हेर्ने हो भने सुनचाँदीलाई पहिला लगानी गरिन्छ। समाजमा गरिने हरेक विकासहरूमा, चाहे मठ मन्दिर बनोस्, चाहे रोडहरू बनोस्, जहाँ पनि तपाईँको सुनचाँदीको साथीहरूलाई संलग्न गराउन पाइयो भने, त्यहाँको कोषाध्यक्ष बनाउन पाइयो भने, त्यसको नेतृत्व दिन पाइयो भने उहाँहरूबाट सहज तरिकाको पैसा आउँछ। नगरपालिका अथवा राज्यको ढुकुटीबाट आउने पैसा बिस्तारै आउँदै गर्छ, निर्माणको काम हुँदै गर्छ भनेर हामीलाई सामाजिक रूपमा हेरिने नजर चाहिँ माथिल्लो एक नम्बर छ। तर आर्थिक अवस्थाको हामीलाई हेर्ने हो भने अहिले यो पेसाका तमाम व्यवसाय साथीहरूलाई राज्यले हेर्ने नजर, उपभोक्ताले हेर्ने नजर, राज्यको विभिन्न तह र तब्कामा रहेका प्रशासन र पुलिसहरूले हेर्ने नजर तस्करको रूपमा चाहिँ देखिएको छ। के तस्कर हामी हौँ त? त्यसैले गर्दा आज यो नजर परिवर्तन गराउने बेला आएको छ। आज हामी अधिवेशनको मुखमा छौँ। अधिवेशन भनेको परिवर्तन, परिवर्तनको कुरा गर्दै गर्दा कुर्सी परिवर्तन गर्ने अथवा कुर्सीमा बस्ने मान्छे परिवर्तन गर्ने कुरा ठुलो होइन। परिवर्तनले हाम्रो देशको, हाम्रो सुनचाँदी जगतको व्यवस्थापन गर्न सक्यो, हाम्रो सुनचाँदीको क्षेत्रलाई विकासमा परिवर्तन ल्याउन सक्यो, हाम्रो सुनचाँदीको क्षेत्रलाई प्रवर्धनको रूपमा विकास गर्न सक्यो भने मात्र यो परिवर्तन सार्थक हुन्छ। त्यसैले गर्दा म देशभरिका सम्पूर्ण प्रतिनिधि साथीहरूलाई, व्यवसाय साथीहरूलाई यो अधिवेशनमा म विपिन रामुदामु लगायत मेरो टिमलाई तपाईँहरूले सहयोग गरिदिन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र विषय यति मात्रै छैन, आज हामीले सुन खरिद गर्दै गर्दा चोरीको अवस्था, चोरीको सामान पर्नेको झन्झट, हाम्रा पुरानो खरिद गरेका गहनाहरूलाई राज्यले नमान्दै गर्दाको हाम्रा झन्झट प्रक्रियाहरू, ब्याङ्कबाट प्राप्त गर्ने सुनहरूमा म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु, आज ब्याङ्क कति दिन खुल्छ ल भन्नुहोस् त? 290 दिन पनि वर्षमा खुल्दैन, तर हाम्रो पसल 365मा 365 दिन हाम्रो पसलहरू खुल्छ। भनेपछि यहाँ व्यापारमा तुलना मिलेन। प्रतिस्पर्धाको व्यापारमा हामीलाई साथ दिने हाम्रो महत्त्वपूर्ण ब्याङ्कसँग हाम्रो सहकार्यता मिलेन। व्यवसायीलाई कच्चा पदार्थ कहिले चाहिन्छ? ग्राहकहरूले, आम उपभोक्ताले जुन बेला हामीलाई अर्डर गर्छन् त्यति बेला हामीलाई सुन चाहिन्छ, कच्चा पदार्थ चाहिन्छ। त्यो कच्चा पदार्थ हामीले सजिलोसँग पाउँछ। हामीलाई ब्याङ्कबाट कच्चा पदार्थ पाउँदै गर्दा हामीले बजारमा उपभोक्ता खोज्न गएर उपभोक्ता पाउँदैनौँ साथीहरू। त्यसैले गर्दाखेरि उपभोक्ताले अर्डर गर्ने बित्तिकै बजारमा सहज तरिकाले सुन पाउनलाई अब नेपालमा तपाईँको चाहिँ गोल्ड ब्याङ्कको स्थापना गर्नुपर्छ। यो जबसम्म हरेक जिल्लामा जिल्लाको आवश्यकता र औचित्य अनुसार गोल्ड ब्याङ्कको हामीले परिकल्पना गर्न सक्दैनौँ, स्थापना गर्न सक्दैनौँ र त्यसलाई हामीले प्रदेशबाट चाहिँ तपाईँको परिचालन गर्न सक्दैनौँ भने यो तरिकाले हाम्रो आम व्यवसायका कच्चा पदार्थ सहज तरिकाले पुग्दैन। अब यो म भन्दै गर्दा फेरि हाम्रो सिफारिसमा चाहिँ तपाईँको चाहिँ महासङ्घको हस्तक्षेप नहुँदै गर्दा ओजेल मार्फतबाट चाँदी आएको जस्तै तपाईँको चाहिँ बजारमा चाहिँ कहाँनिर सुन आयो, कतिखेर सुन आयो, कसैले पनि थाहा नहुने जुन चाँदीमा जुन परिस्थिति छ त्यस्तै हुने हो कि भन्ने आम चाहिँ तपाईँको आम व्यवसायको पनि चिन्ता र चिन्तन छ। त्यसैले गर्दा म यो विषयमा पनि तपाईँहरूलाई के भन्न चाहन्छु नि, देशमा इम्पोर्ट गर्ने सुनमा चाहिँ महासङ्घको सिफारिस अत्यन्त आवश्यक छ। किनभने इम्पोर्ट हुँदै गरेको सुनमा कति सुन, कसको नाम, कसको फर्ममा, कहिलेको फर्ममा र कुन बजारलाई आवश्यक हुँदाखेरि असार महिनाको बजारलाई कति आवश्यक छ र दसैँ र तिहारमा कति आवश्यक छ भन्ने कुरा महासङ्घलाई घनभूत रूपमा चाहिँ थाहा छ। तर राज्यको र ब्याङ्कलाई साथीहरूलाई थाहा छैन। आज दैनिक 20 किलोको दरले सुन आएको छ, असार महिनामा पनि त्यही छ, असोज र मङ्सिर महिनामा पनि त्यही छ। यसैले गर्दा बजार सन्तुलन हुन सकेको अवस्था छैन। बजारमा तपाईँको अनैतिक तथा अनौपचारिक तरिकाबाट आएका कच्चा पदार्थहरूले पनि मार्केटमा मौलाइरहेको अवस्था छ। यो चिजबाट हामीले बजारलाई अनैतिक तरिकाबाट आएका कच्चा पदार्थहरूलाई हामीले हटाउनुपर्छ। हटाउनलाई बजारको आवश्यकता कहिले कहाँ कति के हो त भन्ने कुरामा हामी एकदम सजग र सतर्क रहनलाई महासङ्घले त्यो सिफारिसको चाहिँ इम्पोर्टको सिफारिसको परिबन्धमा महासङ्घ जोडिनुपर्छ जस्तो लाग्दछ। म यति भन्दै गर्दा हाम्रा अनगिन्ती समस्याहरू छन्। आज हाम्रा सन्ततिहरूलाई हामी हेरौँ न, 10 कक्षा पढ्ने, 12 कक्षा पढ्ने, 12 कक्षा पढिसकेपछि गर्ने के त? त्यसपछि हामी कोही साथीहरू, कोही हाम्रा सन्ततिहरू डाक्टर पढिरहनु भएको छ, कोही इन्जिनियर पढिरहनु भएको छ, कोही तपाईँको सरकारी जागिर खानको लागि लोकसेवाको तयारी गर्नुभएको छ, कोही साथीहरू तपाईँको चाहिँ होटल म्यानेजमेन्टमा पढिरहनु भएको छ। अब यो पेसामा लागेका अनगिन्ती सन्तति, हाम्रा सन्तति, हाम्रा छोराछोरीहरूको भविष्य कसरी सुनिश्चित गर्ने त? हाम्रो पेसामा कसरी ल्याउनु त? भोलि दोस्रो हामी पछिको पुस्ताको तयारी गर्नको लागि अब हामीले हाम्रो प्रविधिबाट 12 कक्षा पढिसकेका विद्यार्थीहरूलाई, हाम्रा सन्तति, हाम्रा छोराछोरीहरूलाई मैले ज्वेलरीमा त डिप्लोमा गरेको छु, मैले ज्वेलरीमा डिग्री गरेको छु भन्ने जबसम्म हामीले चाहिँ त्यो चिजको त्यो पढाइको हामीले विकास गर्न सक्दैनौँ, हामीले चाहिँ तपाईँको पढाइको कोर्सको स्थापना गर्न सक्दैनौँ, तबसम्म हाम्रा सन्ततिहरू डाक्टर पढेका छोराछोरीहरू, इन्जिनियर पढेका छोराछोरीहरू, पाइलट पढेका छोराछोरीहरू हाम्रो पसलमा आएर गहना बेच्दैनन् साथीहरू। त्यसैले गर्दा अब पाठ्यक्रम बनाएर हाम्रा छोराछोरीहरूलाई, हाम्रा छोराछोरीहरूलाई पनि ज्वेलरी सेक्टरमा चाहिँ, ज्वेलरी सेक्टरबाट चाहिँ हाम्रा साथीहरूलाई हामीले छिराउन आवश्यक छ। त्यसैले गर्दा त्यसो भयो भने अनि पुस्ता हस्तान्तरणमा हाम्रा छोराछोरीहरू राम्रोसँग बस्ने, हाम्रो पेसालाई चाहिँ अँगालेर अगाडि बढ्ने परिस्थितिको निर्माण हुन्छ। अर्को विषय म तपाईँहरूलाई के भन्न चाहन्छु भने निर्देशिकाको कुरा अत्यन्त आवश्यकता निर्देशिका छ। अहिले बजारमा हाम्रा सन्ततिहरूलाई कुरा गर्ने हो भने हामीले गऱ्यौँ, हाम्रो बुवाले गर्नुभयो, मैले गरेँ, तर म पछिको मेरो छोरा अब पसलमा बस्छ कि बस्दैन प्रश्न चिन्ह यहाँनिर छ। जबसम्म हामीले स्पष्ट खालको त एउटा खाका दिन सक्दैनौँ, यो मापदण्डमा बसेर हामीले हाम्रो पेसा सञ्चालन गर्ने भन्ने कुरा सुनिश्चित हामीले गराउन सक्दैनौँ। यो तरिकाबाट हामीले हाम्रो पेसा सञ्चालन गऱ्यौँ भने हामीलाई कुनै पनि पुलिसको, कुनै पनि प्रशासनको लफडा पर्दैन भन्ने कुराको हामीले जबसम्म हाम्रा छोराछोरीहरूलाई हामीले सुनिश्चित गर्न सक्दैनौँ तबसम्म नयाँ पुस्ता यो पेसामा फर्केर आउन सक्ने अवस्था छैन। त्यसैले गर्दा म साथीहरूलाई अनुरोध गर्न चाहन्छु, परिवर्तन सिद्ध होस्, परिवर्तन मान्छेको लागि नहोस्, परिवर्तन व्यवस्थाको लागि होस्। व्यवस्थाको लागि विपिन रामुदामु तथा विपिन रामुदामुको टिमलाई, समग्र प्रतिनिधिहरू, समग्र जिल्लाका अध्यक्षज्यूहरूलाई म हार्दिक अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, आम व्यवसाय साथीहरूलाई यो पेसालाई मर्यादित बनाउँदै यो पेसामा जोडेका आम व्यवसायहरूलाई सम्मानजनक स्थितिमा पुर्याउनको लागि विपिन रामुदामु तथा विपिन रामुदामुको टिमलाई सहयोग गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।